हेलो गाइज, हजुरले फोनमा कुराकानी त गर्नुहुन्छ, तर कुराकानी चाहिँ हैन, हजुरले चाहिँ कुराकानी गरेको कुनै चाहिँ तेर्सो व्यक्तिले त सुनिराखेको त छैन अथवा चाहिँ कल फरवार्ड त भएको छैन। के हजुरलाई चाहिँ त्यो चेक गर्न आउँछ? यदि आउँदैन भनेपछि त्यो चेक गर्ने तरिका र त्यसलाई चाहिँ कसरी हटाउन सकिन्छ भन्ने विषयमा चाहिँ यस भिडियो अन्तर्गत रहेर म हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु। त्यो देखाउनुभन्दा पहिला चाहिँ हजुरहरूको मलाई चाहिँ एउटा सपोर्ट हैन, अनि यदि चाहिँ हजुरले चाहिँ मलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मसँग सब्सक्राइब गरी मसँग जोडिन सक्नुहुन्छ। सब्सक्राइब गर्दाखेरि गाइस पैसा चाहिँ लाग्दैन है, अनि सब्सक्राइब चाहिँ ठ्याङ ठ्याङ ठोकिहालौँ त।
त्यसको लागि चाहिँ हामी डायल प्याडमा जाने। अब कल फरवार्ड भएको छ कि छैन भनेर चाहिँ चेक गर्नको लागि चाहिँ स्टार ह्यास 21 अनि ह्यास हान्ने अनि चाहिँ कल गर्ने, अनि केही टाइम ल्याउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ अब not forward, not forward हैन, डाटा फेस एसएमएस यसरी चाहिँ लेखिराखेको हुन्छ हैन, प्याकेज डाटा यसरी चाहिँ लेखिराखेको हुन्छ। अथवा चाहिँ हजुरको मोबाइल चाहिँ यदि फरवार्ड छ भने यहाँनिर चाहिँ अब नम्बरहरू लेखिराखेको हुन्छ, यहाँनिर चाहिँ नम्बर त्यो लेखिराखेको हुन्छ। यदि चाहिँ फरवार्ड भयो, अब चाहिँ त्यसलाई चाहिँ कसरी हटाउने त? त्यो हटाउनको लागि चाहिँ हामीले डबल ह्याच 002 अनि ह्याच चाहिँ डायल गर्ने, केही टाइम ल्याउँछ। अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ कल फरवार्ड अनि सक्सेसफुल भन्छ है, यस सक्सेसफुल भन्छ हैन, डिलिट गर्नु अथवा मेटाउनु भन्ने हुन्छ। यसरी चाहिँ गर्नुभयो भने चाहिँ यदि चाहिँ हजुरको मोबाइल चाहिँ हैन कल फरवार्ड भएको छ भने यसो गऱ्यो भने चाहिँ अब हट्छ है, यो चाहिँ अब डिलिट भयो भनेर भन्छ। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने एउटा मिठो कमेन्ट छोड्न सक्नुहुन्छ र मलाई सब्सक्राइब गरी मसँग जोडिन सक्नुहुन्छ। Thank you.